होइन, तिमीहरू त निकै खुसी देखिन्छौ त, के को लागि यत्रो खुसी? के रमाइलो मनाइरहेछौ?
हामीले नि कन्याश्रीको प्रकल्पमा 25,000 रुपियाँ पायौँ, त्यसैले हामी खुसियाली मनाएको।
25,000? वा, यतिको पैसा चाहिँ के गर्ने भनेर सोचेको छौ त अनि?
म त त्यो पैसाले लुगा किन्छु अनि घुम्नु जाने साथीहरूसँग पनि प्लान मिलाइरहेको छु। साथै अन्त म मुभी हेर्नु सिलगढी जान्छु भनेर पनि सोच्दैछु। अन्त मैले अनलाइनमा एउटा लेटेस्ट मोबाइल हेरिरहेको छु, त्यो पनि किन्छु भनेर सोच्दैछु।
थेत लाटी, यो त हामी कन्या विद्यार्थीहरूलाई आर्थिक मद्दत मिलोस् भनेर माननीय मुख्यमन्त्रीले सुरु गर्नुभएको एउटा सहुलियत हो। छोरीचेलीलाई शिक्षा दीक्षामा प्रेरित गर्न अनि बाल विवाह रोकथाम गर्नका लागि यो सुरु गर्नुभएको हो।
ओहो, बडो गजबको रहेछ त यो कन्याश्री भनेको। अब यो पाएको रकम चाहिँ तिमीहरूले केमा खर्च गर्ने भनेर सोचेको छौ?
मैले त अन्जु दिदी जस्तै राम्रो काममा खर्च गर्ने सोचेकी छु।
अन्जु दिदीले त कन्याश्रीको पैसालाई राम्रो जग्गामा प्रयोग गरेर आफ्नो भाग्य चम्काएकी छिन्। त्यति मात्र कहाँ हो र, आफू सँगसँगै परिवारलाई पनि खुसी पारेर पैसाको भ्याल्यु बुझेर होला त्यही पैसाले कम्प्युटर ट्रेनिङ गरेर अहिले नोकरी पनि गर्दैछिन्। हामी पनि त्यस्तै गर्ने सोचिरहेको छौँ।
र यो कन्याश्री भनेको त बहुतै राम्रो कुरो हुँदो रहेछ। यो विशेष गरेर छोरी चेलीको लागि भनेको त उनीहरूको मनोबल बढाउने, उनीहरूलाई प्रेरणा दिने, हौसला बढाउने, हिम्मत बढाउने इत्यादि चिज पो रहेछ यो त, होइन? जस्तो गरेर अबला भनिन्छ नि छोरी चेलीहरूलाई, उनीहरूलाई सबला बनाउने यो त बहुत ठुलो माध्यम रहेछ। र यो कन्याश्री चाहिँ सबै छोरी चेलीहरूले चाहिँ यो सुरु गरेकोमा चाहिँ धन्यवादी भन्नुपर्छ नि। यो त बहुतै ठुलो हाम्रो लागि उपकार हो, विशेष छोरी चेलीको लागि।
14 अगस्त 2013मा राज्यभरिका कन्या विद्यार्थीहरूका लागि सुरु भएको कन्याश्री प्रकल्पले हामी जस्ता सम्पूर्ण छोरीहरूलाई ठुलो लाभ मिलेको छ। यसैले माननीय मुख्यमन्त्रीलाई हामी हृदयबाट धन्यवाद अनि नमन गर्दछौँ।